यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता, युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
अब धरानमा फेरि पनि त्यो सानो विवाद चर्कियो एउटा, त्यो विषयमा अहिले कुराकानी गरौँला।
हो।
जस्तो खानेपानीको विषयलाई लिएर अशोक राई पनि मन्त्रालय पुग्नुभयो, यो विषयमा पनि जाउँला।
हो। हो।
धरानको खानेपानीको विषयलाई लिएर हर्क साम्पाङले विशेष गरी चुनावी एजेन्डा नै खानेपानी भनेर अगाडि बढ्नु भएको थियो, त्यो विषयमा अहिले कुराकानी गरौँला।
हजुर।
विशेष गरी यो अटो रिक्सावाला एउटा विवाद चर्किएको छ नि सर धरान उपमहानगरपालिकामा, यसलाई कसरी हेरिरहनु भएको छ सरले?
हो। यो नेपाल प्रेसमा पनि एउटा न्युज आएको छ। मैले धरानका गण्यमान्य प्रतिष्ठित र एक हिसाबले लब्ध प्रतिष्ठित प्लस समाजमा कहलाएका मान्छेहरूसँग कुराकानी गर्दाखेरि अब अहिले विभिन्न थरी कुराहरू आए। खास गरी रिना लामा नामक एकजना अटो रिक्सा चालकले सवारी कर छुटको लागि केही प्रस्तावहरू लिएर जानुभएको र त्यो विषयमा उहाँ आदरणीय मेयर साहब, जनमुखी मेयर साहब हर्क साम्पाङज्यूसँग चर्काचर्की भएको भन्ने कुरा यहाँ आइरहेको छ। तर यथार्थ के हो त? त्यहाँ इन्द्र लिम्बू भन्ने एकजना युट्युबर मित्रले पनि त्यो भिडियो हाल्नु भएको छ र त्यसपछि के छ भने व्यापक रूपमा रिना लामा विरुद्ध गाली गलौज आएको भनेर उनले प्रहरीमा उजुरी पनि दिएको अवस्था छ। सायद साइबर क्राइममा रिना लामाले दिएकी छिन् र उनले अब आफ्ना कुराहरू राखेकी छिन्। अब त्यहाँ के देखिन्छ भने इन्द्र लामाजीको युट्युब के अरे इन्द्र लिम्बूजीको युट्युब हेर्ने हो भने त्यहाँ गाली गलौज रिनाले गरेको देखिन्छ, मेयर साहबलाई मुख छाडेको देखिन्छ होइन। अब मेयर साहबलाई उत्तेजित बनाउनु खोजेको देखिन्छ, तर उनले के भनेकी छिन् भन्ने कुरो आफ्नो ठाउँमा छ र यसलाई चिया कपको तुफान बनाएर मेयर साहब विरुद्ध हिलो छाप्ने प्रयत्न पनि भइरहेको छ। हर्क साम्पाङज्यूलाई टेन्सन दिने कुरा भइरहेको छ। योभन्दा अगाडि सञ्चिता धमलावाला कुरो पनि तपाईँलाई थाहा छ। अलिकति म यो न्युज के आएको रहेछ पढिबाची सुनाउन चाहन्छु। यहाँ नेपाल प्रेसले लेख्छ, हर्क साम्पाङको समर्थकले गाली बेइज्जती गरेपछि सफारी चालकले गुहारिन् प्रहरी। सिटी सफारी ई रिक्साको कर छुट माग गर्दै धरानका मेयर हर्क साम्पाङको कार्यकक्षमा पुगेकी सफारी चालक रिना लामालाई मेयरका समर्थकले सामाजिक सञ्जालमा गाली बेइज्जती सहित धम्की दिएपछि उनले प्रहरी गुहारेकी छिन्। रिनाले आफू विरुद्ध फेसबुकमा गाली बेइज्जती गर्नेहरूलाई साइबर अपराधमा कारवाहीको माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएकी हुन्। कुमारी लामा, सबिन राई, सोम थापा, केबी गुरुङ, जीवन लामा लगायत 11 जनालाई उनले उजुरी दिएकी छिन्। केही दिन अघि सफारीको कर छुटको विषयमा कुरा गर्न पुगेकी लामा र हर्क साम्पाङज्यूबीच भनाभन भएको थियो। मेयरसँग भनाभनको भिडियो युट्युबर इन्द्र लिम्बूले सार्वजनिक गरेका थिए। मेयरले बोलेको कुरा काटेर आफूले बोलेको मात्र भिडियो युट्युबमा राखेको लामाले बताइन्। उक्त भिडियोपछि हर्कका समर्थक रिना विरुद्ध खनिएका थिए। कर छुटको विषयमा मेयर समक्ष लगेर दिएको निवेदन पनि विवादपछि रिनाले टेबलमा फालेकी थिइन्। भनाइको मतलब त्यो निवेदन जो दिएको थियो त्यो कर छुटको विषयमा त्यो टेबलमै फ्यालिएको अवस्था छ रिना लामाद्वारा। लामाले आफू विरुद्ध गाली गलौज भएपछि माफी माग्दै भिडियो समेत सार्वजनिक गरेकी थिइन्। उनले माफी पनि मागेकी रहेछन्। त्यति हुँदा पनि गालीको वर्षा नरोकिएपछि उनले भनिन्, 10 वर्ष लाए पनि मलाई गाली बेइज्जती गर्ने विरुद्ध मुद्दा लड्छु। उजुरी लिँदै डिएसपी प्रकाश जबेगुले गाली बेइज्जती गर्नेमाथि अनुसन्धान थालेर साइबर क्राइममा कारवाही हुने बताए।
पहिलो गल्ती चाहिँ कसको रहेछ भन्ने ठुलो कुरा रह्यो नि बेला।
अब यस्तो हो, रिनाजी आफैले पनि भिडियो जारी गरेर मबाट भुलचुक भयो सरी भने अवस्था छ। मलाई जहाँसम्म लाग्छ हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको जनमेयर जो भ्रष्टाचार अपराध विरुद्ध हमेसा खडा हुनुहुन्छ, उहाँको बोली कहिलेकाहीँ तित्राको मुखै बैरी भने जस्तो तितो लाए पनि निमतुल्य औषधि तुल्य हुन्छ। उहाँ कसैलाई पनि गाली गर्ने, डिसरेस्पेक्ट गर्ने प्रकृतिको मान्छे होइन। पक्कै पनि मेयर साहबलाई प्रभोग गरियो मेरो अनुमानमा है, म त्यहाँ चस्मादित गवाह होइन, भिडियो हेर्दा पनि त्यो देखिन्छ। अब रिना आफैले पनि माफी मागिसकेकी छिन्। अब हर्क साम्पाङज्यूको त स्वस्फूर्त रूपमा लाखौँ लाख फ्यान छन्, फलोवर्स छन्। अब उनीहरूलाई आदेश दिनै पर्दैन, उहाँको साइबर सेना भनेर पनि भन्नुभएको छैन। उनीहरूले गएर रिनाजीलाई गाली गरे होलान्, के गरे होलान्, अब मलाई कतिले गाली गरे, त्यसकारण अब यो हरेक कुरोमा साइबर जानुपर्छ।
तल गाली गर्नुमा त हर्क साम्पाङलाई किन दोष? हर्क साम्पाङले गर भने त होइन होला।
होइन, त्यस्तो स्थिति होइन। अब खैर मलाई जहाँसम्म लाग्छ यो चिया कपको तुफान हो। सम्भवतः प्रहरीले अब यो विषयमा सामान्य अनुसन्धान गरेर जसको विरुद्ध केस गएको छ उनीहरूलाई यसो बुझबुझारत गरेर त्यो कुरा सामान्य हिसाबले जाला। अब साइबर क्राइमसम्म नजाला जस्तो लाग्छ। यसमा मेयर साहबको पनि म ध्यान आकर्षण गर्न चाहन्छु र रिना लामालाई पनि भन्न चाहन्छु, तपाईँले यो हदसम्म जानु भएन, किनभने 10 वर्ष लाए पनि लड्छु भन्नुभएको छ। यसले इगो बढाउँछ, टसल बढाउँछ। आखिर हर्क साम्पाङज्यू भनेको पनि मजदुर पक्ष व्यक्ति हो, उहाँ मजदुरहरूको हक हितको लागि लडिरहनु भएको छ, समाजवादी चिन्तन लिनुभएको छ, ई रिक्सावालाहरूकै पक्षमा उहाँ हुनुहुन्छ र यो मनोमालिन्य अन्त्य गर्नुपर्छ। बसेर चिया खानुहोस्, गफ गर्नुहोस्, कुरा टुङ्ग्याउनुहोस्, मेलापत्र गर्नुहोस्।
अब अशोक राई यति बेला धरानको खानेपानीको विषयलाई लिएर मन्त्रालय पुगेको भन्ने कुरा छ, यसमा के रहस्य छ? धरानमा पानी दिनुपर्छ भन्ने नै होला कि के हुनसक्छ? के एडिबीको लोनको कुराहरू मिलाउनु होला कि के लाग्छ यहाँलाई सर यो विषयमा?
हजुर हजुर। अब यहाँ कुरा के आएको छ भने हर्क साम्पाङज्यूलाई चाहिँ प्रकारान्तरले यो खानेपानी योजना असफल पार्ने व्यक्तिको रूपमा गलत चित्रण गर्न खोजिएको छ। परिवेश के खडा गरिँदैछ भने म यो भन्दिनँ कि माननीय अशोक राईज्यू जो परिपक्व नेता हुनुहुन्छ उहाँले नै यस खालको परिस्थिति खडा गर्नुभयो भन्दिनँ, तर कहीँ न कहीँ गम्भीर आशंका हुने कुराहरू जन्माए। किनभने पहिलो कुरो कुनै पनि योजनाको लागि स्वप्न द्रष्टा नै प्रमुख कुरा हुन्छ। तपाईँले मैले भनिहालौँ, धरानमा चत्राको चिसो मिनरल्स वाटर ल्याएर धरानवासीको तिर्खालाई मेट्नुपर्छ, साथमा छेलो खेलो भएको पानी इटरीतिर पुर्याउनुपर्छ, भद्र झापासम्म पुग्छ, विराटनगरसम्म पुग्छ भन्ने कुरोको प्लानर स्वप्नद्रष्टा भनेको हर्क साम्पाङज्यू हो। हेर्नुहोस्, मलाई अचम्म लाग्छ, म 1-1.5 वर्ष अगाडि धरान जाँदा हर्क साम्पाङज्यूको ओठमा हाँसो थिएन। मैले सोधेँ मेयर साहब किन यति उदास हुनुहुन्छ भन्दा उहाँले मलाई के भन्नुभयो भने, पुण्य सर, तपाईँ जुन खोलाबाट आउनुभयो, जुन कोशीबाट, त्यसको पानी धरानवासीलाई ल्याएर खुवाउने मेरो भीष्म प्रतिज्ञा छ, मलाई यसले गर्दा चिन्तित बनायो भन्नुभयो। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, चतराको पानी धरानवासी मात्रै होइन पूर्वाञ्चलवासीलाई खुवाउने पहिलो स्वप्नद्रष्टा भनेको हर्क साम्पाङज्यू। जसरी मेलम्ची आयोजनाको स्वप्नद्रष्टा आदरणीय सन्त नेता किशुनजी कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, भले त्यसलाई पुरा गर्नको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले महान योगदान गर्नुभयो, तर स्वप्नद्रष्टा चाहिँ हिस्ट्री सिटर हुन्छ के, उहाँलाई सम्मान गर्नुपर्छ। आज चतराको पानी ल्याएर खुवाउने कुरामा जस्तो कोका खोलाको सर्दु खर्दु आदि इत्यादि जलाधारबाट पानी ल्याएर पाइपबाट खुवाउने काम हर्क साम्पाङज्यूले गर्नुभयो। आज कस्तो हो, ट्रकका ट्रक पैसा लोड गरेर धरान लगेको छ, उहाँ चाहिँ पैसा लिने आउनु भएन भने जसरी मन्त्री स्तरमा दुष्प्रचार भयो।
होइन, अशोक राई किन पुग्नुभयो यो पो छ त प्रश्न त यहाँलाई।
हो, यहाँ म तपाईँलाई कुरा गर्छु। अशोक राईजीले के जिकिर गर्नुभएको रहेछ भने मैले खानेपानी मन्त्रालय रोजेकै धरानको खानेपानी समस्या समाधान गर्न भन्नुभएको छ र यहाँ खानेपानी राजनीति भयो। हर्क साम्पाङज्यूले स्पष्ट रूपमा के भन्नुभएको छ भने अलरेडी धरानमा 50 करोडको ऋण छ, हामी ऋण तिर्दा तिर्दा हैरान भयौँ। अहिले एडिबीबाट प्राप्त हुने अनुदान धरानेहरूको शिरमा गिर खेल्ने अवस्था हुन सक्छ, धरानेहरूले त्यो बोझ लिन सक्दैनन्। राष्ट्रिय गौरवको आयोजना नेसनल प्राइड प्रोजेक्ट अन्तर्गत एडिबीको लोन होइन कि अर्को वर्षको बजेटमा यसपालि पनि त रातो लाल किताबमा लेखिएर, रातो किताबमा लेखिएर प्लानिङ योजनामा पारेर ल्याउनु पर्थ्यो नि त, त्यो त भएन। 4 करोड रुपियाँ चाहिँ त्यहाँ यसो डिपिआर तयार गर्नको निम्ति अध्ययन भनेर गर्ने, अरू कुरा झामझुम यो हुनै सक्दैन।
तर प्रदेश नम्बर 1 को सांसद विजय कुमार राईले त के भन्नुभयो भने धरानलाई अनुदानमा दिन खोजेको थियो सरकारले 6 करोड 6 अर्ब रुपियाँ, तर लिन मानेन हर्क साम्पाङले भन्नुभयो त।
सरकार होइन, सुन्नु न, एडिबीको लोन 50 अर्ब लिन होइन, म तपाईँलाई भन्दै अनुदान होइन त्यो एडिबी होइन, म तपाईँलाई भन्दैछु, मेरो कुरा प्रश्न हुन्छ नि त।
होइन, अनुदान हो नि त त्यो। अनि विजय राईले अनुदान भनेर भ्रम छर्नुभयो नि त।
एडिबीले 50 अर्ब लोन दिँदैछ नेपालमा, सफ्ट लोन सरकारले लिन खोज्दैछ। नेपालको बजेटको स्ट्रक्चर तपाईँले पहिला हेर्नु पर्यो। नेपालमा साधारण खर्च र विकास खर्चको अनुपात मिलाउँदाखेरि साधारण खर्च विशेष भन्नाले विकास खर्चभन्दा बढी छ। कर्मचारीलाई तलब भत्ता, सामाजिक सुरक्षा भत्ता आदि इत्यादि गरेर सरकारी खर्च, प्रशासनिक खर्च, यो प्रदेशहरू पाल्नु पर्यो, के गर्नु पर्यो, विभिन्न तहका सरकारहरू धान्नु पर्यो। त्यसले गर्दा करको दायरा अत्याधिक बनाएर आन्तरिक ऋण परिचालन गर्दाखेरि, रेभिन्यू जेनेरेट गर्दाखेरि, ट्याक्स जेनेरेट गर्दा जम्मा जम्मी नेपालको बजेटको सिलिङ भनेको 25-26 खर्ब छ। त्यसमा 12-14 खर्ब त आन्तरिक स्रोत परिचालन गरेर यहीँबाट तपाईँको इन्कम जेनेरेट गरिन्छ। बाँकी भनेको वैदेशिक अनुदान र ऋण हो। विदेशीहरूको 12-14 अर्ब रुपियाँ त विदेशीहरूको मुख ताक्नुपर्ने अवस्था छ।
त्यसकारण हामीलाई दिन दुगुना रात चौगुना विदेशी ऋणको बोझ छ। यो एडिबी अन्तर्गत सरकारले अहिले 50 अर्ब लिन खोजेको छ र त्यो एसियन डेभलपमेन्ट ब्याङ्क भनिन्छ, उसकै शर्तमा उसकै अनुदान वा ऋण लिन खोजिँदैछ, खास गरी ऋण लिन खोजिँदैछ। सफ्ट लोन हो कि के त्यो पछि त्यसको क्याटेगोरी छुट्टिएला। अब त्यसमा त्यो 50 अर्ब मध्ये 6 अर्ब रुपियाँ धरानलाई छुट्याउन खोजेको हो। या कसैको बुवाको खल्तीबाट कसैको अंश बापत त्यहाँ जाने होइन।
होइन, एडिबीबाट 1% लिए पनि धरानलाई 8%सम्म ऋण लिएको त्यो पहिलाको इतिहासहरू छ, उदाहरणहरू छ।
अब त्यसमा के छ भने सुन्नु, विदेशी दात्री निकायबाट डोनर एजेन्सीबाट आउने ऋणमा अब तपाईँको कन्सल्ट्यान्ट उनीहरूले रोज्छ, डिपिआर उनीहरूले तयार गर्छन् भनिन्छ।
धरानमा फेरि त्यस्तै गर्ने त होला नि, होइन?
जस्तो 5 6 अरब ऋण आयो भने 2 अरब त कसै गरी उनीहरूले आफ्नै देशमा फर्काउँछन्। अब बाँकी चलखेल करप्सन हुन्छ, एजेन्टहरूले पैसा खान्छ भन्ने बित्तिकै काम हुने भने 2-3 अरबको। त्यसकारण त्यसरी धरानवासीलाई बोझ थप्नु सट्टा धैर्यता गरौँ, एक वर्ष कुरौँ, लडाइँ गरौँ, राष्ट्रिय गौरवको योजनामा पार्नुपर्छ। धरानमा खानेपानी अवश्यम्भावी ल्याउनुपर्छ, तर त्यसको लागि विदेशी ऋण होइन। हामीले नेपालकै पिपिपी मोडलमा जान सकिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जान सकिन्छ। तपाईँलाई एउटा कुरो भनौँ, $3 ट्रिलियन वार भयो जोसेफ स्टिग्लिजले अफगान युद्धमा 30 खर्ब अमेरिकी डलर खर्च हुँदा हतियारमा मात्रै कमिसन एजेन्टले कति पैसा कुम्ल्यायो भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि जनतालाई सुन्दा मिठो होइन, उही मन्त्री हेर्नु त प्रदीप यादवले मैले त पैसै लिएर आएको थिएँ, यहाँ अक्रम बक्रम हर्क साम्पाङज्यूले ध्यानै दिनु भएन भनेर भ्रम छर्न खोज्नुभयो। यथार्थ के हो भने आज अशोक राईजी ठिक छ, खानेपानी जसले ल्याए पनि हुन्छ, अशोक राईजीको नेतृत्वमा आए पनि हुन्छ, जसले ल्याए पनि हुन्छ, हर्क साम्पाङज्यूले हुँदैन भन्नुभएको छैन।
अनि हर्क साम्पाङले त राष्ट्रिय गौरवको विषय बनाइदिनुहोस्, मैले मेरो नामै राख्नु परेन बरु भन्नुभयो।
तर यसको मेजर स्टेक होल्डर, यसको स्वप्नद्रष्टा, यसको परिकल्पनाकार हर्क साम्पाङज्यूलाई इग्नोर गर्नु भनेको श्री स्वस्थानी व्रतकथामा तपाईँले पढ्नु भएको छ नि, महायज्ञ गर्दाखेरि महादेवलाई अस्वीकार गर्नु जस्तै हो। हर्क यहाँ चुनावी राजनीतिक छ जस्तो लाग्छ, किनभने खोटाङ हुँदै उदयपुर हुँदै अशोक राईजीको अन्तिम इलेक्सन कन्स्टिट्युन्सी धरानमा छ, सुनसरीमा छ। अघिल्लो चुनावमा हम्मे हम्मे भएको थियो, यसपटक उहाँले खानेपानीको क्रेडिट नलिने हो भने उहाँलाई चुनाव जित्न मुस्किल छ। अनि अर्को म के सुन्दैछु भने अब हर्क साम्पाङजी पनि आफ्नो पार्टी जन्माएर अशोक राईजीसँगै टक्कर गर्नुपर्ने अवस्था भएको हुनाले यो खानेपानी चाहिँ मेरो योजना हो, मैले त्यही भएर यो मन्त्रालय रोजेर लिएँ भनेर उहाँले भनिरहनु भएको छ। अब आज मन्जु भण्डारीजीले एउटा स्ट्याटस राख्नु भएको रहेछ, हेर्नुहोस् मन्त्रीका हो, उहाँको यो स्ट्याटसले पनि खानेपानी मन्त्री प्रदीप यादवको अस्तिको प्रोपोगान्डाको पोल खोल्छ।
पूर्व उपमेयर होइन,
केही भएकै होइन, प्रदीप यादवज्यूले प्रोपोगान्डा गरेको हो भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। धरानमा खानेपानी व्यवस्थापनको लागि चर्चामा रहेको कोशी परियोजनाबारे हिजो माननीय अर्थमन्त्री श्री विष्णु पौडेलज्यूसँग माननीय अशोक राई सहित विस्तृत कुराकानी भएको छ। खानेपानी मन्त्रालय र अर्थ मन्त्रालयको बीच परियोजनाको लगानी साझेदारीका कति प्रतिशत कुन निकायले बिहोर्ने विषयमा टुङ्गो लाग्न बाँकी नै छ। अर्थ र खानेपानी मन्त्रालयमा टुङ्गो लगाएपछि मात्रै खानेपानी मन्त्रालयले नगरपालिकालाई औपचारिक पत्र पठाउनेछ। ल हेर्नुहोस्, अहिलेसम्म पत्राचारको लेभल अनि त्यसपछि कसले कति प्रतिशत त्यहाँ इन्भेस्ट गर्ने र कुन मोडलमा बनाउने खानेपानी योजना भन्ने टुङ्गिएकै छैन। अब मन्त्री गएर ट्रकका ट्रक पैसा मैले लैसकेँ, उहाँ सम्पर्कमै आउनुहुन्न भन्ने खालको प्रोपागान्डा गर्नुहुन्छ।
होइन हर्क साम्पाङले स्टन्टबाज भन्नुभयो, तर उहाँले स्टन्ट गरेको देखियो होइन।
अनि अब सुन्नु, अर्थ र खानेपानी मन्त्रालयमा टुङ्गो लगाएपछि मात्रै खानेपानी मन्त्रालयले नगरपालिकालाई औपचारिक पत्र पठाउनेछ।
यसरी त
हामीले परियोजनाको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट धरानका सबै सरकारवालासँग प्रस्तुत गरेर मात्रै अगाडि बढ्नुपर्ने विषय राखेका छौँ। खानेपानी मन्त्रालयको प्राविधिक टिमले धरानमा आएर डिपिआर प्रस्तुति तथा सञ्चालन मोडालिटी प्रस्तुत गरेपछि अगाडि बढाउने विषयमा मन्त्रीज्यूसँग छलफल भयो भनेर स्पष्ट रूपमा उहाँले यो स्ट्याटस राखिसकेपछि यो हर्क के अरे अशोक राईज्यूको नेतृत्वमा सरकारमा गएका, अशोक राईको पार्टीबाट सरकारमा गएका खानेपानी मन्त्रीले गरेको यो जुन स्टन्ट छ त्यसको पोल खोलेको छ। स्टन्ट हर्क साम्पाङले होइन, उहाँले गर्नुभएको रहेछ। अशोक राईजी भनेको त मलाई के लाग्छ भने उहाँ त राष्ट्रपतिको क्यान्डिडेट, उहाँ भनेको जननेता मदन भण्डारीको सहयोद्धा, उहाँ पछाडि पर्नुभयो विभिन्न अस्थिरता विभिन्न पार्टीमा गएको हुनाले। तर एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यो विषयमा अलिअलि बामे सर्ने काम भएको रहेछ। यहाँ त बवाल प्रोपोगान्डा लो हर्क साम्पाङले खानेपानी बनाउनै चाहनु भएन, योजना परियोजना पार्नै चाहनु भएन, उहाँले केवल भोटको राजनीति गरेको रहेछ, यो पटक पनि योजना पोस्टपोन गरेर अर्कोचोटि चुनावी मुद्दा बनाउन खोजेको रहेछ भनेर यावत किसिमको अवगाल पार्ने काम गरियो। यथार्थ भनेको चाहिँ के रहेछ भने खानेपानी मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा समन्वय भएर डिपिआर तयार गरेर कुन मोडालिटीमा बनाउने भन्ने फिक्स भएर कति प्रतिशत बजेट लगानी गर्ने र स्रोत कहाँबाट जुटाउने भन्ने विषयमा प्रारम्भिक चरणको छलफल भएको र यो छलफलको निष्कर्ष आएपछि उपमहानगरपालिकालाई पत्र जानेछ, त्यसपछि मात्रै यो प्रोजेक्टले साकार रूप लिनेछ भनेर आएको रहेछ। यहाँ थरी थरीका प्रोपोगान्डाहरू, थरी थरीका दुष्प्रचारहरू देखिहालियो। त्यस कारणले गर्दाखेरि यो हावाको भरमा जता जता हावा चल्छ त्यतै त्यतै बहकिने काम गर्नु भएन जस्तो मलाई लाग्छ।
अब उपमेयरलाई एक प्रकारको आरोप लाग्छ, धरानमा हर्क साम्पाङको विपक्षमा गए, हर्क साम्पाङको विरोध गर्न थाले, माओवादी पार्टीबाट उपमेयर जितेर आएर स्वतन्त्रबाट मेयर जितेका व्यक्तिलाई साह्रो पेल्न थाले भन्छन्। तर यति बेला अब उपमेयर आइन्द्र विक्रम बेगा पनि खानेपानी ल्याउने विषयलाई लिएर हर्क साम्पाङको कितामा आइसकेको अवस्था छ। यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ सर?
उहाँ यस्तो छ, उहाँ एउटा चपेटामा पर्नुभयो, चेपुवामा पर्नुभयो। उहाँले हर्क साम्पाङज्यूलाई कर्नर गरेर मेयर साहबलाई भित्तामा पुऱ्याएर म राजनीतिमा सफल हुन्छु भन्ने पहिला सोच्नु भएको थियो होला, अथवा उहाँ सिधा लाइनको मान्छे हो, पार्टीले दबाब दियो होला। उहाँले छिट्टै के कुरो बुझ्नुभयो भने हर्क साम्पाङज्यू भनेको त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्ने, जनताको खाना नाना छानाको समस्या समाधान गर्नको निम्ति अहोरात्र खटिएको स्वच्छ छविको मेयर जन जन्म मन मनमा मुटु मुटुमा सजिनु भएको छ। उहाँसँग पङ्गा लिनु भनेको आफूलाई बहुत महँगो पर्न सक्छ भन्ने सोचेरै सायद उहाँले युटर्न लिनुभयो। अब मलाई जसो लाग्छ यो कुरा धेरै तन्काउनु भन्दा पनि हर्क साम्पाङज्यूलाई कन्फिडेन्समा लिएर धरानको खानेपानी योजना सफल गराउनुहोस्। तर मेरो पनि भनाइ के हो भने एडिबीको लोनबाट बनाउने होइन, बरु डिभेन्चर जारी गर्नुहोस्, राष्ट्रिय ऋण पत्र जारी गर्नुहोस् अथवा पिपिपी मोडलमा बनाउनुहोस्, जसरी चिलीमै बनाइयो होइन, त्यो ढङ्गले जान सकिन्छ। यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा दरेता गरौँ, एक वर्षपछि पार्न सकिन्छ। अब विदेशी लोनमा फेरि योजना बनाएर जनतालाई दुःख दिने काम, ऋणको भार बोकाउने काम भन्दा राम्रो 6 अर्ब रुपियाँ भने बहुवर्षीय पञ्चवर्षीय योजनामा हाल्दै भइगयो नि। 5 वर्षभित्र योजना बनाउने, प्रत्येक वर्ष एक एक अर्ब के अरे डेढ डेढ अर्ब एलोकेट गरे भइगयो राज्यले, त्यति गर्न त सक्ला नि, त्यो गर्नु राम्रो हुन्छ।
अब यो कुलमानसँगको विवाद चाहिँ के रहेछ सर? हर्क साम्पाङसँग नाम जोडेर यति धेरै मान्छेले विवादित बन्नुहुन्छ, उहाँहरू विवादित बनाउन प्रयास गरिन्छ, यसमा यहाँको धारणा के छ अन्तिममा सर?
यो कुलमान घिसिङज्यूको विषयमा चाहिँ मैले तपाईँलाई के भनौँ भने अस्ति पनि मैले अलिकति कुरा गरेको थिएँ तपाईँसँग। हर्क साम्पाङज्यूले डेमोक्रेसीमा प्रश्न सोध्ने राइट छ नागरिकलाई, हर कसैलाई, त्यो राइट्स प्रयोग गरेर हिजो मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एमसिसी परियोजनामा झन्डै कन्सल्ट्यान्टको भूमिकामा काम गरेका स्वर्णिम वाग्लेको भूमिका त मतियार थियो, तर कुलमान घिसिङज्यूको भूमिका चाहिँ के थियो त एमसिसीमा? जतिखेर हामी एमसिसी विरुद्ध खडा भएका थियौँ त्यतिखेर उहाँले के गर्नुभएको थियो भनेर प्रश्न राखेपछि अब केही नबुझ्ने मान्छेहरूले लौ कुलमान घिसिङ र हर्क साम्पाङज्यूको बिचमा गाँड कोराकोर भयो, भुँडी फोराफोर भयो, झगडै भयो, अब यिनीहरू नदीका दुई किनार भए भन्ने कुरा गरिरहेछन्।
झगडै भयो भन्छन्,
अब हर्क साम्पाङज्यूले त स्पष्ट रूपमा के भन्नुभएको छ भने उहाँलाई ऊर्जा मन्त्री बनाउन सकिन्छ।
तर रियालिटी यो होइन,
एउटा कुरा चाहिँ के होला भने हर्क साम्पाङज्यूको नेतृत्व भनेको अर्ग्यानिक हो। कुलमान घिसिङज्यूले विद्युत प्राधिकरणमा आफूलाई प्रमाणित गर्नुभएको छ। म यो मान्छु, ए उहाँ दुधले धोएको स्वच्छ छविको 24 क्यारेटको भन्ने ग्यारेन्टी म लिन्न, तर गुड म्यानेजरियल क्यापासिटी देखाएर उहाँले लोड सेडिङ मुक्त नेपाल बनाउनु भयो, त्यसको नेतृत्व गरेको हो, स्यालुट छ, धन्यवाद छ। तर उहाँहरू मिलेर जानुपर्छ, झगडा गर्नु हुँदैन। र मैले त सुझाव के दिने गर्छु भने हामी एमाले काङ्ग्रेसहरू र सत्ताको उन्माद चढ्दा, हामी मैमत्त हुँदाखेरि, हामी भुइँमाना भाँडामा हुँदाखेरि हामीलाई सबक सिकाउन थर्ड वैकल्पिक फोर्स चाहियो। अब रविजी आउनु भएको छ, रविजीसँगै सहकार्य गरेर जाने कि अथवा नयाँ तरिकाले जाने? हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरू एक ठाउँमा उभिएर नयाँ वैकल्पिक फोर्स बनाएर जानुपर्छ। विवाद गर्नु हुँदैन, मनोमालिन्य गर्नु हुँदैन।
त्यो भन्नुहुन्छ तपाईँ। हस्, धन्यवाद।
Thank you so much.